विकासको दिशातिर लम्काएको छ। त्यसो भएको हुनाले हरेक जनताहरूलाई अहिले विशेष गरी काङ्ग्रेस र के अरे एमाले र माओवादीका साथीहरूलाई, कमरेडहरू, तपाईँहरूलाई मेरो प्रश्न छ तपाईँहरूमाथि, तपाईँहरू भन्नुहोस्, तपाईँले यो क्षेत्र नम्बर 2 को जनता अर्थात् रामेछापको जनतालाई कैलाश ढुङ्गेल तपाईँको चाहिँ एमालेबाट उम्मेद्वार हुनुहुन्छ, एमालेको साथीहरू सुनिराख्नुहोस्, तपाईँलाई लगेर पत्थरबास र माकादुम जस्तो एरियाहरूमा, तपाईँको लखनपुर र तपाईँको चाहिँ के भन्छ गेलु जस्तो एरियाहरूमा हाम्रो भोटको बैंक छ। तपाईँले मलाई यो क्षेत्रमा प्रतिनिधि सभाको के अरे चाहिँ प्रदेश सभाको सदस्य निर्वाचित गराउन स्वीकार्नु भयो भने म तपाईँलाई प्रतिनिधि सभाको सदस्य बनाइदिन्छु भनेर कैलाश ढुङ्गेलले यहाँका एमालेहरूलाई लगेर माओवादीसँग तपाईँहरूको क्रान्ति कहाँ गयो, तपाईँहरूको त्यो चाहिँ तपाईँहरूको लाल झन्डा फहराएर जनतालाई दिएको वचन कहाँ गयो? तपाईँहरू अहिले एकाएक माओवादीका साथीहरूले माओवादी के अरे एमालेको साथीहरूलाई माओवादीको काखमा लगेर त्यत्रो 16,000 ज्यानमारा मान्छेको काखमा लगेर तपाईँहरूको मतलाई जाखट राखेर तपाईँ आफू प्रदेश सभाको सदस्य हुनुको निमित्त उसले माओवादीको काखमा लगेर बिसाएको कुरा तपाईँहरूले बिर्सनुहुन्न भन्ने मेरो विश्वास छ। अर्को कुरा, माओवादीका साथीहरू तपाईँहरू सुन्दै गर्नुहोस्, तपाईँहरूसँग मेरो एउटा प्रश्न छ। तपाईँहरू सधैँ एमालेको साथीहरू पनि तलबाट झापाबाट मान्छे काटेर सुरु गर्नुभयो, तपाईँको आन्दोलनले पनि त्यस्तो ठुलो गति प्राप्त गर्न सकेन। बहुदलीय जनवादको नाउँमा तपाईँलाई यही लाइनमा आउनु थियो भने तपाईँले त्यहाँबाट सामन्तको नाउँमा मान्छे काटेर सुरु गरेको आन्दोलनले मुलुकलाई अशान्तितिर धकेल्यो। एमाले र के अरे माओवादीका साथीहरूले कथित जनयुद्धको नाउँमा मान्छे मारेर सुरु गरेको युद्धले तपाईँले भन्नुभएको यहाँका टोल टोलका विद्यार्थीहरूले सुनेका छन्, यहाँका अभिभावकले सुनेका छन्, उहाँहरूलाई के भन्नुभएको छ तपाईँले भन्दा सांसदीय व्यवस्था हो। सांसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बस्ने व्यवस्था हो। आखिर तपाईँ यही व्यवस्थामा आउनु थियो भने कमरेड, तपाईँले हली किसान गाउँमा आफूलाई आधी पेट खाएर भकारीमा जोगाएर राखेको धान, खसी र बोका बेचेर लुकाएर राखेको सन्दुसको पैसा तपाईँले लुटेर दिनदहाड नदिने मान्छेहरूलाई हत्या गरेर 14,000 मान्छे तपाईँ यही व्यवस्थामा आउनु थियो भने तपाईँले किन मार्नुभयो कमरेड? तपाईँलाई यो मेरो प्रश्न छ, यो जनताको प्रश्न हो। यदि तपाईँलाई यही व्यवस्थामा आउनु थियो भने रेलीमाई तामाङको जसले सुत्केरी पीडाले छटपटाएको आमाहरूलाई बचाउनुहुन्थ्यो, सुत्केरी व्यथाले छटपटाएको आमाहरूलाई बचाउने रेलीमाई तामाङलाई किन लगेर हत्या गरियो? दिनभरि हिँडेर मुढेबाट भारी बोकेर धोबी खोलामा आएर आफ्नो आलुको व्यापार गर्ने भीमबहादुर श्रेष्ठलाई किन मारियो? सानो टिकबहादुरलाई किन मारियो? नोखराज गौतम शिक्षकलाई किन रेटी रेटी मारियो? यो प्रश्नको उत्तर तपाईँसँग जनताले सोध्नेछ। मैले जनताको प्रतिनिधिको हैसियतले तपाईँसँग यो प्रश्न गर्न चाहन्छु। आइन्दा तपाईँले मान्छे मार्ने काम छोड्नुहुन्छ भने तपाईँ यही संसदीय व्यवस्थामा बस्न चाहनुहुन्छ र हामी फेरि काहीँ जङ्गल जाँदैनौँ, कसैलाई धम्की दिँदैनौँ, कुनै शिक्षकसँग जबरजस्ती चन्दा असुली गर्दैनौँ, हामी कुनै जनतासँग गएर जबरजस्ती केही लिन्न सके दिन्छु, नसके तपाईँहरू जस्तै भएर सेवा गर्छु भन्नुहुन्छ भने कहाँ हुनुहुन्छ कमरेड? म तपाईँको गाउँसराको तल्लो टोलमा गएर कार्यक्रम गर्दै गर्दा मलाई भात मात्रै भए नि पकाइदेऊ, तिम्रो घरमा धान छैन, मलाई थाहा छ लेकमा भात पाक्दैन भने आलु उसिनिदेऊ भनेर माथिल्लो बेल्टको मान्छे रोकेर तपाईँले चुनाव जित्न सक्नुहुन्न कमरेड। तपाईँसँग हिम्मत छ भने म अहिले पनि आह्वान गर्छु, आउनुहोस्, यही चुल्ठे पानीलाई साँची राखेर, यही खाँडादेवी मन्दिरलाई साँची राखेर सँगै एउटा साझा कार्यक्रम बनाऊ। रामेछापभरिका जनतालाई एकै ठाउँ राखौँ, क्षेत्र नम्बर 2 भरिका जनतालाई एकै ठाउँ राखौँ। तपाईँलाई चाहे जति समय उपलब्ध हुन्छ मञ्चबाट तपाईँले आफ्नो कुरा आफ्नो फेरिस्ता राख्नुहोस्, म पनि त्यहीँ फेरिस्ता राख्छु, एउटा बाकस राखौँ तपाईँसँग। म चुनाव यो आम चुनाव मात्र होइन, तपाईँसँग म यो मुद्दामा जनमत सङ्ग्रह गर्न पनि तयार छु। यदि तपाईँले 64 सालको जस्तो जसको लौरो उसैको भैँसी भन्ने सिद्धान्त अन्तर्गत यहाँको आमा बुवाहरूलाई थाहा छ, यहाँको अशिक्षाको गरिबीको रेखामुनि रहेका अशिक्षाको फाइदा उठाउँदै यो जितबहादुर मगरको चिन्ह भनेको यही चाहिँ हँसिया तौडा हो, यही रुख के अरे यही चाहिँ तपाईँको चाहिँ सूर्य हो भनेर आमा बुवाहरूलाई गलत चिन्ह देखाएर तपाईँले डर धम्की त्रास केही सिप्न लागेपछि चिन्ह सुद्धा उल्टो देखाएर जसको लौरो उसैको भैँसी भन्ने सिद्धान्तमा निर्वाचन भयो भने तपाईँलाई मैले भनेको थिएँ 2064 सालको निर्वाचनमा मैले यो निर्वाचनको यो क्षेत्रको तर्फबाट स्वर्गीय नेता रामहरि ढुङ्गेलको उम्मेदवारको तर्फबाट म त्यहाँ एउटा मत काउन्ट गर्ने एजेन्ट थिएँ। मलाई त्यो मत काउन्ट सकिसकेपछि मलाई पत्रकार मित्रहरूले बाहिर निस्किँदै गर्दा सोध्नुभयो, म कुनै जात, कुनै भाषा, कुनै थरको मान्छे होइन, म नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घको प्रोडक्ट हो, राष्ट्रियता प्रजातन्त्र समाजवादमाथि विश्वास गरेर लागेको एउटा योद्धा हो। मलाई त्यहाँ के सोधियो पत्रकारले भन्दा तपाईँ रिजल्टप्रति सन्तुष्ट हुनुहुन्छ। मैले यही छेउको खानादेवी गाउँ विकास समितिको तत्कालीन गाउँ विकास समितिको मत काउन्ट गर्दा मैले भने रातभरि गन्न जरुरी छैन, कसैलाई निन्द्रा खेर फालेर रातभरि गन्न जरुरी छैन, गभर्नरले गरेको सही जस्तो यो एकै ठाउँको मतपत्रमा एकै तरिकाले हानिएको मत यो जनताको मत हुन सक्दैन, जोखेर हालिदेऊ, अबिर लगाइदेऊ, तर यो जितले जनताको छोराछोरीको भलाइ हुँदैन भनेर बाहिर निस्किँदै गर्दा पत्रकार मित्रले मलाई सोध्नुभयो के छ त तपाईँको यो निर्वाचनप्रतिको प्रतिक्रिया भन्दा मैले मुलुकभरिको रिजल्ट सुन्न भ्याएको छुइनँ। यदि नेपाल अधिराज्यभरको रिजल्टमा 60% यही खालको रिजल्ट आएको छ भने लेखिराख्नुहोस्, यो मुलुकको संविधान बन्दैन भनेर मैले भन्दै गर्दा म माथि प्रतिप्रश्न भयो, किन बन्दैन? मैले भने अरू बेलाको विकास निकासको काम गर्ने सांसदीय चुनाव होइन, यो तपाईँको यो संविधान निर्माण गर्ने संविधान सभाको निर्वाचन हो। किनभनेदेखि त्यतिखेर अनि किन त लेखिँदैन संविधान भन्दा पुरै संविधानको व्याख्या गर्न सक्ने रामहरि ढुङ्गेलले चुनाव हार्यो, संविधान भनेर लेख्न नसक्ने मान्छेले चुनाव जितेको कारणले गर्दा यो मुलुकमा संविधान बनाउने हो भने यो खालको रिजल्ट 60% छ भने मैले संविधान बन्दैन भन्दै गर्दा त्यो कुराहरू सायद कसैले लेख्न दिएन, तपाईँहरूको कलमलाई बन्द गरियो, बाहिर ल्याइएन। मलाई पछि बेकार बोलेछु, मैले किन यो नजानेर बोलेछु भने संविधान सभा मेरो हो, संविधान सभाको जननी हामी हो भन्नेहरूले संविधान सभाबाट संविधान निर्माण गर्न नसकेर डाक्टर बाबुराम भट्टराईले संविधान सभालाई राति 12 बजे भङ्ग गर्दै गर्दा मेरो पनि आँखाबाट आँसु आयो। मैले कुन दिन बोलेछु यो कुरा, मुलुकमा संविधान नबन्ने पो हो कि फेरि अर्को निर्वाचनको रिजल्ट के आउने हो? आखिर भगवान छ। म तपाईँहरूलाई, म एउटा मगरको छोरा भए पनि मैले कहिले जहिले पनि स्कुल पढ्दा संस्कृतको होमवर्क गर्न नमान्दै गर्दा मलाई पढाउने गुरुले भन्नुहुन्थ्यो मलाई यो संस्कृतले नेपालीलाई शुद्ध बनाउँछ। मैले धेरैचोटि अटेर गरेँ, पछि मलाई त्यो जब बुझ्न आयो मलाई एउटा श्लोकको याद आयो, उहाँले मलाई राम्रोसँग बुझाउनु भयो, ईशावास्यमिदं सर्वयत किन्छ जगतेम जगत तेन तेक्तेन भुन्जिथा महागृत कस्य श्वेत धनम। म यही बाटोबाट जोसँग ईश्वर छ त्यसले संसार जित्न सक्छ, संसार किन्न सक्छ भन्ने मार्गनिर्देशन मैले त्यो श्लोकबाट पाएँ र म त्यही अनुरूप अघि बढ्दै गएँ। 2049 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएर सुरु गरेको यो राजनीतिलाई मैले यहाँ आएर म अत्यन्त खुसी छु। मलाई नेपाली कङ्ग्रेस जस्तो एउटा 7 सालदेखि 2063 64 सम्मको यो अहिले 64 सालसम्मको लामो इतिहास भएको पार्टीले टिकट दिएर पठाएको छ। अर्को दाई आदरणीय दाई कान्छाराम तामाङज्यू यहीँ हुनुहुन्छ, उहाँ पनि चुचुरेको एउटा सामान्य तमाङ परिवारमा हुर्किएको मान्छे, उहाँले पनि ठेक्कापट्टा गर्दै जानुभयो। यो राज्यको मापदण्डमा रहेर आफूले ठेक्कापट्टा गर्दै गर्दा कमाएको पैसाबाट सम्पूर्ण ठाउँमा अरू केही नभए पनि कम्तीमा भोकै कोही मर्न नपरोस्, औषधिविहीन भएर बिरामी भएर कोही मर्न नपरोस्, सकेसम्म सबैको भलाइ होस् भनेर परोपकारी काम गर्दै आएको कुरा तपाईँहरूलाई थाहा छ। आज यहाँ गलत भ्रमहरू फिजाइएको छ। नेपाली काङ्ग्रेसको उम्मेदवार हो हामी, तर हामीलाई कसैले यो तामाङहरूलाई यो मगरहरूलाई यसरी दियो भने जित्छ भनेर दिएको, वाम एकताको विरुद्ध भनेर दिएको, यो सब झुटो कुरा हो। हामी 2007 सालदेखि
अर्को चाहिँ
2007 सालदेखि 2074 सालसम्म आइपुग्दा धेरै आरोह अवरोहहरू पार गरेको पार्टी नेपाली कङ्ग्रेस जस्तो पार्टी दसैँको बेलामा गाउँमा आउने टाटा सुमोको टिकट त भनेको बेलामा पाइँदैन भने यस्तो अवस्थामा दिएको टिकटलाई भ्रम सिर्जना गरेर कतै अझै हामी जित्न सकिन्छ कि भन्ने लाइनमा लागेको हुँदा तपाईँ आदरणीय गुरु, मैले अघि नै भनिसकेँ, यो रामेछापको जनता, यो खाडादेवीको जनता, यो पकरबासको जनता अनि यहाँ सम्पूर्ण क्षेत्रको जनताले काम गर्ने कान्छाराम तामाङ र म एउटा सामान्य परिवारमा हुर्किएर यो ठाउँको सेवा गर्छु भनेर हिँडेको म सामान्य परिवारको एउटा सामान्य केटो तपाईँहरूको घर दैलोमा नेपाली काङ्ग्रेस जस्तो लामो इतिहास भएको पार्टीको टिकट लिएर आएको छु।
ब्याट्री चेन्ज गर्नु। आयो आयो फेरि आयो।
अहिलेसम्म तपाईँले सम्पूर्ण मतदान गर्नुभयो, तर शासकलाई जिताउनु भयो, कहिले पनि सेवकलाई जिताउनु भएन। म तपाईँहरूसँग अनुरोध गर्छु, यो 5 वर्ष म 4 घन्टा सुत्न बाहेक सम्पूर्ण काम जनताको पक्षमा गर्नेछु। तपाईँहरूको अगाडि शासक भएर होइन, सेवक भएर तपाईँहरूको 5 वर्ष सेवा गर्ने मौका मलाई दिनुहोस् भन्दै अन्य कुराहरू फेरि पछिल्लो भेटमा म यही क्षेत्रको भएको कारणले म फेरि पनि यो क्षेत्रमा दोहोऱ्याएर घर दैलो कार्यक्रम गर्न भ्याएँ भने तपाईँहरूको घर दैलोमा आउनेछु। अन्यथा यही खबर सबै ठाउँमा लगेर उनीहरूले 64 सालको जस्तो बुथमा जान नदिने, सेक्न नदिने कुकृत्यहरू गर्न सक्छन्। त्यसको विरुद्धमा तपाईँहरूलाई म हात जोडेर अनुरोध गर्छु, यो 10 दिन नसुतिदिनुहोस्, यो 15 दिन नसुतिदिनुहोस्। तपाईँहरूलाई 10 गतेको दिन, मङ्सिर 10 गतेको दिन मतदान गर्दा म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, आधी रात यो भूमि बनाउनको निमित्त, तपाईँहरूको छोराछोरीको उज्जवल भविष्यको निमित्त, प्रजातन्त्रको निमित्त, यो रक्तपातको विपक्षमा, प्रजातन्त्रको पक्षमा मतदान गर्नलाई आधी रात सुतेर आधी रात उठेर सबैले आफ्नो आफ्नो घरको रक्षा, आफ्नो आफ्नो टोलको रक्षा गरेर तोकिएको।